निर्वाचन आयोगले आगामी कार्तिकमा रूपन्देहीमा हुने उपचुनावको तयारी गरिरहेको छ। उपचुनावका लागि आयोगले विभिन्न चरणमा काम समेत गरिरहेको छ। आयोगले प्रशासनिक काम जारी राखेको बेला राजनैतिक दलहरूले समेत रूपन्देहीको चुनावलाई प्रतिष्ठाकै विषय बनाएका छन्। मधेस केन्द्रित दलहरूले साझा उम्मेद्वार बनाउन प्रयास गरिरहेका छन्। यता सरकारमा समेत सहभागी रहेको दल नेपाली काङ्ग्रेसले समेत उम्मेद्वार चयनको प्रक्रिया सुरु गरेको बताइएको छ। काङ्ग्रेसले महामन्त्री विश्वप्रकाश शर्मालाई रूपन्देहीमा हुने उपचुनावको लागि तयारी गर्ने जिम्मेवारी नै दिएको छ। काङ्ग्रेस नेता बालकृष्ण खाँडको प्रभाव क्षेत्र मानिने रूपन्देहीमा उपचुनावबारे बालकृष्ण खाँडले भने कुनै प्रतिक्रिया जनाएका छैनन्। तर काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले भने चुनावका लागि उम्मेद्वार छनौटको काम सुरु गरिसकेको र पार्टीले उचित समयमा निर्णय गर्ने बताएका छन्। उनले बालकृष्ण खाँड उपचुनावमा उम्मेद्वार बन्ने विषय चर्चामा रहेको भए पनि अरू पनि सक्षम उम्मेद्वार रहेको बताएका छन्।
जुन दलको त्यो छैन, उहाँहरू चाहिँ अब धेरै अब पुगिरह जस्तो देखिन्छ। हाम्रा साथीहरू त गाउँ गाउँमै छन् नि, टोल टोलमै छन्। त्यसो हुनाले चाहिँ औपचारिक प्रचारको क्रममा अनि सबै अरू नेता साथीहरू पनि देखिने एउटा कुरा भयो। तर टोलसम्म हाम्रो सङ्गठनको संरचना छ, त्यहाँबाट इनपुटहरू चाहिँ आइराखेको छ र साथीहरू आफ्नो ठाउँमा लागिरहनु भएको छ।
यता पछिल्लो चुनावबाट राष्ट्रिय राजनीतिमा उदय भएको राष्ट्रिय स्वतन्त्र पार्टीले भने रूपन्देहीमा हुने उपचुनावलाई बढी नै महत्त्व दिइरहेको देखिएको छ। सुरुमा उम्मेद्वार बन्नका लागि आवेदन मागेर प्रक्रिया सुरु गरेको रासोपाले अहिले उम्मेद्वारहरूलाई घर दैलो कार्यक्रममा सहभागी गराइरहेको छ। रासोपाले भ्रष्टाचार विरुद्ध आफ्नो दलको उम्मेद्वार रहने भन्दै चुनावी प्रक्रिया नै सुरु गरिसकेको छ।
हाम्रो यो निर्वाचनको उम्मेद्वार छनौट प्रक्रिया छ नि, यो छनौट प्रक्रिया नै के गरिएको छ भन्दाखेरि हामीले पारदर्शी हिसाबले सबैभन्दा सक्षम जो व्यक्ति छ उसैले नै आवाज उठाउन पनि सक्छ, उसैले पोलिसी बनाउन पनि सक्छ र त्यो पोलिसीलाई एक्जिक्युसनमा पनि लिएर जान सक्छ भन्ने मूल ध्येयले हामीले एकजना मात्र उम्मेद्वारको आकांक्षी हुनुहुन्न, हामीसँग 9 जना उम्मेद्वारको आकांक्षी हुनुहुन्छ र म गर्वको साथ भन्न सक्छु सबै 9 जना उम्मेद्वारको आकांक्षीहरू उत्ति नै सबल र सक्षम हुनुहुन्छ।
तत्कालीन राप्रपाका सांसद दीपक बोहराको निधन भएपछि रूपन्देहीमा उपचुनाव हुन लागेको हो। तर राप्रपाले भने कसलाई उम्मेद्वार बनाउने भन्ने विषयमा अहिलेसम्म छलफलसम्म सुरु गरेको देखिएको छैन। पार्टीभित्र बढ्दो अन्तरसङ्घर्षका कारण राप्रपालाई उम्मेद्वार चयन गर्न सकस परेको आकलन समेत भइरहेको छ। यता सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले भने राष्ट्रिय सभाका पूर्व सदस्य खिमलाल भट्टराईलाई उम्मेद्वार बनाउने तयारी गरिरहेको छ। यद्यपि एमाले भने अहिलेसम्म कुनै निर्णय गरेको छैन। माओवादी केन्द्रसहित अन्य दलहरू समेत चुनावको तयारीमा त देखिएका छन्, तर औपचारिक गतिविधि भने देखिएको छैन। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा अधिराज राणाका साथमा ध्रुव रिजाल, काठमाडौँ।